तीनवटा बेडरुम भएको एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु साथीहरू। जस्तो कि मैले हिजो तपाईहरुसँग भनेकै थिएँ हैन, अब चाहिँ हाम्रो डेली एउटा भिडियो अपलोड हुन्छ त्यसैमा। ल हेर्नुस् त, आज म तपाईहरु समक्ष यो घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो घरको अगाडिको मोहरा हैन। त्यसै गरी यो अनि यो चाहिँ हाम्रो दुईटै साइड एलिभेसन भयो भने हाम्रो ब्याक एलिभेसन चाहिँ यस्तो छ है त। ल यो चाहिँ हाम्रो एकदमै नगरपालिकाको मापदण्ड अनुसारले बनाएको घर हो साथीहरू हैन। यसमा चाहिँ तपाईहरुको अब नगरपालिकाको मापदण्ड अनुसारले सेट ब्याकदेखि लिएर हैन पार्किङ समेत राखेर यो घरको डिजाइन गरिएको छ है त। ल हेर्नुस्, यसमा चाहिँ साथीहरू हैन अब कतिवटा पिलर लागेको छ हैन, कस्ट कति पर्छ हैन, बाहिरी वाल कति थिकनेसको छ, साथै हरेक फिनिसिङ म तपाईहरुलाई यसो भिडियोमा एक्सप्लेन गर्छु है त साथीहरू। भिडियो थोरै लामो हुन सक्छ साथीहरू हैन। तपाईहरु यस्तो राम्रो घरको नक्सा चाहिएको छ भने नआत्तिकन कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला हैन। साथै च्यानल नयाँ हुनुहुन्छ भने साथीहरू हैन च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। ल सबभन्दा पहिले साथीहरू हैन मैले तपाईहरुलाई अब यो घरको चारैतिरको मोहरा देखाइसकेँ हैन। अब यसको प्लान हेर्नको लागि हैन मैले तपाईहरुलाई प्लानमा लिएर जान चाहेँ हैन। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको प्लान रहेको छ हैन। ल हेर्नुस्, यो चाहिँ हाम्रो के त कम्पाउन्डको मेन गेट भइहाल्यो हैन। यहाँबाट चाहिँ हामी आफ्नो कम्पाउन्डभित्र जान सक्छौँ है त। ल हेर्नुस्, यो चाहिँ मैले यहाँ चाहिँ पार्किङ एरिया राखेको छु हैन, जस्तो कि तपाईँलाई मैले अघि पनि देखाएँ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो के भयो त पार्किङ एरिया भयो। यो चाहिँ हाम्रो के त पार्किङ एरिया भयो हैन। साथै यो चाहिँ हाम्रो कम्पाउन्ड गेट भयो र यो चाहिँ हाम्रो घरभित्र जाने, ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरभित्र जाने मेन डोर भयो है त। ल यो चाहिँ हाम्रो भयो बाहिरीको डिस्क्रिप्सन हैन। त्यसै गरी साथीहरू अब चाहिँ यहाँबाट हामी मेन गेटभित्र छिर्ने बित्तिकै हैन हामी यो चाहिँ स्टेयरकेसकै मुनिबाट भित्री इन्ट्री गर्छौँ। यो चाहिँ हाम्रो मेन गेट हुनेछ भने हैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो एउटा बेडरुम रहेको छ, जसलाई चाहिँ हामी लिभिङ रुमको रूपमा, गेस्ट रुमको रूपमा चाहिँ यसलाई युज गर्न सक्छौँ भने हैन। त्यसै गरी हेर्नुहोस्, यो चाहिँ हाम्रो हुन्छ डाइनिङ एरिया हैन। यहाँ चाहिँ हामी डाइनिङ एरिया राख्न सक्छौँ, सोफाहरू राख्न सक्छौँ, हल भनौँ हैन। यो चाहिँ हाम्रो एउटा सानो हल भयो है त। ल त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा के छ त पूजा कोठा पनि डिजाइन गरिएको छ हैन। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले अब पुरै कम्प्लिटली भगवान कृष्णको मूर्ति राखेर पनि देखाएको छु। यो चाहिँ हाम्रो पूजा कोठा भइहाल्यो हैन। त्यसै गरी साथीहरू हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा बेडरुम भइहाल्यो, जसको बाटो चाहिँ डोर चाहिँ यताबाट राखिएको छ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो एउटा ढोका भयो है। त्यसै गरी साथीहरू हैन अब यो चाहिँ हाम्रो टोयलेट बाथरुम भयो भने यो हाम्रो बेडरुम भयो र यो हाम्रो के हुन्छ त किचन हुन्छ है त। यो चाहिँ हाम्रो किचन हुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो घरको डिस्क्रिप्सन हैन। अब यति गरिसकेपछि साथीहरू हैन अब चाहिँ हामीले यस घरको हैन यति हामीले हेरिसकेपछि घरको बाहिरी डाइमेन्सन हैन, यसको अब यो घर बनाउनको लागि हामीले कति जग्गा चाहिन्छ हैन, टोटल हैन प्लिन्थ एरिया मात्रै नभएर हैन अब हामीले पार्किङ राख्नु पर्यो, सेट ब्याकहरू सबै राख्नु पर्यो हैन, बाउन्ड्री वाल कभर गर्नु पर्यो, त्यो सबै राखेर हामीलाई जग्गा कति चाहिन्छ हैन, यसमा चाहिँ अब कतिवटा पिलर लागेको छ, साथै कति खर्च लाग्छ त्यो समेत अहिले हामी यसमा हेर्छौँ है त। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल हैन। ल अब चाहिँ हामी यसमा अनि साथीहरू यो घर चाहिँ यस्तो ठ्याक्कै हामीले बनाउनको लागि हैन टोटल प्लट एरिया हामीलाई कति चाहिन्छ भने हैन, ल हेर्नुहोस् त, स्क्वायर फिटमा हामीले कुरा गर्नु पर्यो भने 1668.24 स्क्वायर फिट चाहिन्छ भने हैन अब 9.15 धोर चाहिन्छ है त। धोरमा कुरा गर्नु पर्यो भने 9.15 धोर चाहिन्छ भने आनामा भन्नु पर्यो भने 4.87 आना हामीलाई चाहिन्छ। यो त्यति आनामा चाहिँ हाम्रो यो घर चाहिँ पुरै कम्प्लिट हुन्छ हैन। नगरपालिकाको मापदण्ड अनुसारले यसमा सेटब्याकका कुराहरू भयो हैन। यतापट्टि हेर्नुहोस् त हैन, यतापट्टि ग्याप छोडेको छ, यहाँ छ, यहाँ छ हैन, त्यो सबै हैन मापदण्ड पुरा गरेर हामीलाई यसमा चाहिँ यो घर पुरै कम्प्लिट हुन्छ है त। त्यसै गरी साथीहरू हैन अब यसमा चाहिँ अब हामी लम्बाइ चौडाइ त हेरौँला हैन। त्यसै गरी प्लिन्थ एरियाको कुरा पनि गरिहालौँ हैन। यसमा चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया हैन कति छ भन्नुहुन्छ भने 860 स्क्वायर फिट रहेको छ है त। 860.23 स्क्वायर फिट रहेको छ हैन। अब सबभन्दा पहिले साथीहरू यसमा अब चाहिँ हामी डिटेल हेर्नु पर्यो भने हैन म तपाईँहरूलाई प्लटको लम्बाइ चौडाइबाट देखाउन चाहेँ। ल हेर्नुहोस् त, हाम्रो प्लटको लम्बाइ चौडाइ कति रहेको छ भने ल हेर्नुहोस्, लम्बाइ पहिले मैले कभर गर्न चाहेँ हैन, 59.7 रहेको छ हैन, 59.7 फिट रहेको छ भने अब यसको चौडाइ कति छ त्यो पनि हेरौँ हैन। चौडाइ चाहिँ ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो जग्गाको कति चाहिन्छ भने 28 फिट चाहिन्छ है त। 28 फिट बाई 59 फिट 7 इन्च रहेको छ हैन जग्गाको लम्बाइ चौडाइ। त्यसै गरी साथीहरू हैन अब घरको लम्बाइ चौडाइ कुरा गर्नु पर्यो भने घरको ल हेर्नुहोस् त अगाडिको मोडा भनौँ अथवा ब्याक भनौँ हैन, त्यो चाहिँ हाम्रो के छ त रेक्ट्याङ्गल फेस रहेकोले यसमा चाहिँ मैले तपाईँहरूलाई यहीँबाट देखाउन चाहेँ होइन। ल हेर्नुहोस् त, घरको चौडाइ कति रहेको छ त 21 फुट होइन, 21 फुट 4 इन्च रहेको छ भने घरको लम्बाइ चाहिँ कति छ भने 40 फुट 4 इन्च रहेको छ है त। यो बरन्डा चाहिँ छोडेर हाम्रो प्लिन्थ एरिया मात्रै कभर गर्नु पऱ्यो भने यसको लम्बाइ चाहिँ हाम्रो कति छ त 40 फुट 4 इन्च रहेको छ। त्यसरी हाम्रो के हुन्छ त प्लिन्थ एरिया जम्मा 860.23 स्क्वायर फिट हुन जान्छ है त। अनि हाम्रो यो हेर्नुहोस् त, यो पोर्च एरिया, पोर्च जुन देखाएको छ होइन बरन्डा, त्यो चाहिँ हाम्रो 3 फुट चौडाइ रहेको छ भने स्पान चाहिँ हाम्रो लम्बाइ चाहिँ पुरै के भयो त 21 फुट 4 इन्चमै हुने भयो है। अब साथीहरू होइन, अब रुमको डिटेल हेर्नु पऱ्यो होइन, त्यसै गरी अब कोलुम डिटेल हेर्नु पऱ्यो। यसको लागि म फेरि तपाईँहरूलाई प्लानमा लिएर जान चाहेँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्लान भयो होइन। ल हेर्नुहोस्, अब सबभन्दा पहिले अब हामी रुमबाटै स्टार्ट गरौँ होइन। बेडरुमको साइज कति हुन्छ भने ल हेर्नुहोस् त, 11 फुट रहेको छ है त। 11 फुट बाई 11 फुट बाई 11 फुट 1 इन्च रहेको छ होइन। त्यसै गरी अर्को बेडरुम हाम्रो कति साइजको हुन्छ भने अर्को बेडरुमको साइज रहेको छ 11 फुट बाई 10 फुट 6 इन्च रहेको छ होइन। त्यसै गरी टोयलेट बाथरुमको हेर्नु पऱ्यो भने टोयलेट बाथरुमको साइज कति छ होइन, 5 फुट चौडाइ रहेको छ भने यसको लम्बाइ कति छ भने लम्बाइ चाहिँ हाम्रो 7 फुट 7 इन्च रहेको छ है त। यो चाहिँ हाम्रो के के कभर गरेर त क्लियर स्प्यानको कुरा गर्दैछु म होइन। दुईवटा बेडरुम एउटा टोयलेट बाथरुमको कुरा गरिसक्यौँ होइन। त्यसै गरी अर्को हाम्रो बेडरुम रहेको छ, बेडरुम नम्बर 3 भनौँ यसलाई होइन। यसको लम्बाइ चौडाइ कति रहेको छ भने हेर्नुहोस् त, 11 फुट बाई 10 फुट 6 इन्ची रहेको छ होइन। त्यसै गरी हामी जुनमा किचन सेटअप गर्छौँ होइन, किचनवाला रुमको हाम्रो साइज कति रहेको छ भनेर हेर्नुहोस् त, 8 फुट 3 इन्च बाई होइन, 8 फुट 3 इन्च बाई 10 फुट 6 इन्च लेन्थ रहेको छ होइन। त्यसै गरी साथीहरू यतिको हामीले हेरिसकेपछि अब चाहिँ हाम्रो पूजा कोठाको लम्बाइ चौडाइ कति छ भने होइन, त्यो पनि हामी अहिले कभर गर्छौँ। ल हेर्नुहोस् है त, चौडाइ 4 फुट रहेको छ भने यसको लम्बाइ चाहिँ हाम्रो 5 फुट क्लियर स्प्यान रहेको छ होइन। अनि बाँकी पोर्सन जुन हाम्रो यो भयो त्यो चाहिँ हाम्रो के भयो त हल भयो है त। ल मैले लम्बाइमा यहाँबाट यहाँसम्म कभर गरेँ होइन, स्टेयर केससम्मै 22 फुट लम्बाइ रहेको छ भने होइन। ल हेर्नुहोस् त, यसको चौडाइ चाहिँ हाम्रो कति छ त 8 फुट 3 इन्च रहेको छ है त। जहाँबाट चाहिँ हाम्रो मेन गेट मैले अघि पनि एक्सप्लेन गरेँ तपाईँहरूलाई होइन। मेन गेट चाहिँ हाम्रो के छ त यो भर्याङ मुनिबाट रहेको छ होइन। यो चाहिँ भयो हाम्रो भित्री डाइमेन्सनको कुरा भयो साथीहरू होइन। त्यसै गरी अब कोलुम चाहिँ कहाँ कहाँ पर्छ अनि त्यो तपाईँहरू कन्फ्युज हुनुहोला होइन। म तपाईँहरूलाई क्लियर गर्न चाहेँ होइन। ल हेर्नुहोस् त, कोलुम एउटा यहाँ बस्छ, एउटा यहाँ, एउटा यहाँ, त्यसै गरी हाम्रो कतिवटा भयो त 3वटा होइन। 3 3 6वटा भयो, 6 3 9वटा भयो, 9 3 12वटा भयो, 12 3 15वटा भयो है त। हाम्रो यो घरमा जम्मा 15वटा कोलुम लाग्छ होइन। अब तपाईँहरूको त्यहाँ इन्जिनियरको डिजाइन अनुसारले होइन कोलुमको साइज कति बस्छ त्यति राख्नु होला। मैले यसमा चाहिँ 12 इन्च 12 इन्चको कोलुम डिजाइन गरेको छु है त। त्यसै गरी साथीहरू होइन, अब चाहिँ बाहिरी वाल जति तपाईँहरूले देखिराख्नु भएको छ त्यो सबै हाम्रो 10 इन्च वाल थिकनेसको छ भने भित्री पार्टिसन वालहरू के छ त 5 इन्चको रहेको छ है त। अनि सेट ब्याकको कुरा गर्नु पऱ्यो भने होइन, बोथ साइड हेर्नुहोस्, यतापट्टि र यतापट्टि हाम्रो लेफ्ट साइड, लेफ्ट र राइट दुइटै साइडमा कति छ त 5-5 फिट पुरै सेट ब्याक छोडिएको छ भने ब्याक फेसमा चाहिँ हाम्रो पनि ल हेर्नुहोस् त, यहाँ हेरौँ है त, ब्याक फेसमा पनि 5 फिट यहाँ सेट ब्याक राखेको छ भने होइन, अगाडिको भागमा हामी पार्किङ समेत कुरा गर्नु पऱ्यो भने होइन, इन्क्लुडिङ बाउन्ड्री वाल होइन, यो अगाडिको बाउन्ड्री वालको फेस समेत गरेर हाम्रो यहाँ घरको अगाडिको फेसदेखि होइन यहाँसम्मको हाम्रो कति छ त 15 फिट चाहिँ हामीले पार्किङको लागि छोडेका छौँ भने होइन, चौडाइ चाहिँ हाम्रो जग्गाकै चौडाइ भयो होइन। त्यतिमा चाहिँ यो घर पुरै फिनिसिङ भएको छ है त। त्यसै गरी साथीहरू अब हामी यसमा कुरा गर्छौँ बजेटको होइन। फाइनली कुरा हाम्रो केमा आउँछ भने यो घर बनाउँदा कति बजेट लाग्छ होइन, हामीले घर डिसाइड गर्ने भनेको त्यही आधारमा हो होइन। ल हेर्नुहोस् त, अनि यो जुन माथिको तपाईँहरूले देखिराख्नु भएको छ होइन, त्यो चाहिँ हाम्रो के छ त पेन्ट हाउस रहेको छ होइन। यसमा चाहिँ हाम्रो भर्याङको कभर रुम भनौँ होइन, यो चाहिँ हाम्रो एउटा विन्डो भयो जसमा तपाईँहरूले ग्लास विन्डो लगाएको देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो स्पाइरल सिँढी भयो जहाँबाट चाहिँ हामी माथि खानेपानीको ट्याङ्की राखेको ठाउँमा चाहिँ जान सक्छौँ है त। अनि यो चाहिँ हाम्रो माथि टेरिसमा आउने ढोका भयो है। त्यसै गरी साथीहरू अब फाइनल कुरा गरौँ होइन, यो घर बनाउँदा कति खर्च लाग्छ त होइन। यो घर बनाउँदा हजुरहरूलाई 25 लाखसम्म यो घर पुरै कम्प्लिट हुन्छ है त। घरको स्ट्रक्चरको कुरा गर्दैछु म होइन, 25 लाखसम्ममा यो घर तपाईँहरूलाई पुरै कम्प्लिट हुन्छ भने बाउन्ड्री वाल होइन, बाउन्ड्री वाल त्यसै गरी यो बाहिरको फ्लोरिङको कुराहरू गर्नु पऱ्यो भने सबै गरेर तपाईँहरूलाई 30 लाख जतिमा पुरै कम्प्लिट हुन्छ है त। यो घर हजुरहरूलाई फाइनली 30 लाखसम्ममा कम्प्लिट हुन्छ।
हस् त साथीहरू, तपाईँहरूलाई यो घरको नक्सा कस्तो लाग्यो, डिजाइन कस्तो लाग्यो होइन? डिजाइन मन परेको छ भने भिडियो लाइक गरिदिनु होला होइन, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला है त। एन्ड वान सेकेन्ड, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। अब चाहिँ अर्को भिडियोको साथ म तपाईँहरू समक्ष उपस्थित हुनेछु भोलि ठ्याक्कै बेलुका 7 बजे है त। हस् त, अहिलेलाई धन्यवाद।